सब्सक्राइबरले चाहिँ त्यहाँनिर बोलाएको भएर होइन, अनि यसो फेरि रोक्नु पऱ्यो नि त, फेरि ठुलो मान्छे बन्नु हुँदैन होइन। ठुलो मान्छे बन्यो भने त फेरि मेरो भिडियो हेर्दैन नि फेरि।
Hello guys, welcome back to my channel Anil Vlog. आज चाहिँ फेरि अर्को एउटा नयाँ कन्टेन्ट लिएर आएको छु होइन। त्यो चाहिँ के भन्दाखेरि खिम्तीमा पनि एउटा ठुलो हस्पिटल छ है, कतिलाई थाहा नहुन सक्छ। अनि आज चाहिँ हामी त्यो हस्पिटलमा जान्छौँ अनि त्यो हस्पिटल देखाउँछ कस्तो छ के छ त्यहाँको बारेमा यसो जानकारी गराउँछु है त, हेर्दै गर्नु होला।
गाइज अब चाहिँ हामी घरबाट हिँडिसकेका छौँ होइन। हामी चाहिँ अब खिम्तीको खासै स्वास्थ्य चौकी हो होइन। अब हस्पिटलै भनौँ न, ठुलो छ यहाँ चाहिँ अलिकति त्यो के अरे कति टन्नै बेडको हस्पिटल हो कि के भन्छ नि, हो त्यस्तो छ होइन। यो चाहिँ खिम्ती नेपाल ब्याङ्क यहाँ छ। खिम्तीको तल्लो बजार चाहिँ यो हो। अगाडि स्वास्थ्य चौकी छ। अब यहाँबाट चाहिँ मासतिर जाने बाटो छ होइन, त्यो चाहिँ हस्पिटल जाने बाटो हो। अनि अब हामी यहाँबाट मासतिर जान्छौँ। ए पुलिस चौकी है, प्रहरी चौकी यहाँको। बाख्रा पाठाहरू हुन्छन् बाटोमा। बाटो अलिक कति छ। सन्देश राम्रोसँग समातेर बस है। नजिकै, यति नजिकै छ, त्यही पनि पिच चाहिँ भएको छैन है। यसलाई चाहिँ चाँडोभन्दा चाँडो पिच गरिदिनु पर्यो होइन। कसले गर्ने हो, गाउँपालिकाले हो कि कसले हो, वडापालिकाले हो कि? यहाँ चाहिँ हस्पिटल जानलाई चाहिँ एकदम असुविधा भइरहेछ होइन मान्छेहरू। हेलो,
लाग्यो है हामी।
हामी लाग्यो है। हो, सब्सक्राइबरले चाहिँ त्यहाँनिर बोलाएको भएर होइन, सन्देश।
हो।
अनि यसो फेरि रोक्नु पऱ्यो नि त, फेरि ठुलो मान्छे बन्नु हुँदैन होइन।
हो।
ठुलो मान्छे बन्यो भने त फेरि मेरो भिडियो हेर्दैन नि फेरि।
हो।
के छ काइ लामा?
हुन्छ।
बुढाबुढी मान्छेलाई हेर यस्तो दुःख भइरहेछ होइन, बाटो नि उकालो छ। यहाँ यति हो गाइस, यो ढलान गएको भएर यो चाहिँ अलि राम्रो भएको, नभए यहाँ त पुरै खडाङ गएको थियो। ल हेर्नु सक्नुहुन्छ बाटो होइन। आम्मा हो, अब सुरु भयो गाइस, एकदम अति नै अति नै खतरा गाइस। बाइक ठाउँमा बस पुग्दैन। ओहो सबिन कता कता हो यार, बोल्दैन नि त यार केटाहरू, चिनेनन् जस्तो थियो यार। मैले यो टाउको लगाएको भएर, टाउको हेलमेट लगाएको, फुल हेलमेट लगाएको, त्यही भएर मलाई चिनेनन् जस्तो छ केटाहरूले पनि। त्यहाँ हेर्न सक्नुहुन्छ माथि हस्पिटल हाम्रो, त्यहीँ जाँदैछौँ हामी अहिले होइन। अनि त्यसपछि त्यहीँ गएर देखाउँछौँ। बाटो पनि देखिहाल्नुभयो होला हस्पिटल जाने होइन। गाडीको लागि चाहिँ खासै असर छैन है, गाडी चाहिँ राम्रैसँग जान्छ। गाडी भनेको अब स्कर्पियोहरू बोलेरोहरू चाहिँ राम्रैसँग जान्छ। बाइकलाई चाहिँ अलिकति यस्तो छ, बाइकलाई पनि ओके कता कता हिँड्न खोज्छ होइन। के भन्नु, कति बाटो यस्तै त हो नि। यता छ हस्पिटल जाने बाटो। अब हामी हस्पिटल पुग्नै लागिसक्यौँ है। हस्पिटल चाहिँ किन आएको भन्दाखेरि एउटा सानो काम छ। सरकारले होइन हस्पिटलमा चाहिँ यसो बिमा गरेको छ होइन। अनि त्यो बिमा चाहिँ हाम्रो के को लागि भन्दाखेरि हाम्रो आमाको के उपचार गर्नु पऱ्यो अरे, त्यसको लागि मैले यहाँ कार्ड बनाइदिन आएको है गाइस। ल अब चाहिँ हामी हस्पिटल आइपुगिसक्यौँ। अब हस्पिटल गएर हामी त्यहाँ मान्छेहरूलाई भन्छौँ होइन, कार्ड बनाइदिनु भनेर। खै त खिम्तीको प्राथमिक स्वास्थ्य केन्द्र, खै कोही हुनुहुन्न त्यहाँ, कोही हुनुहुन्न त्यहाँ डक्टरहरू। यस्तो छ हस्पिटल, यस्तो छ, यस्तो छ है। माथि जानु मिल्छ, कोही हुनुहुन्न यार। जोख्न आइज न, कति केजी रहेछ जस्तो?
कति?
जम्मा 60।
60 नै पुगेन त झर। म कति पुगेँ म? म हेर्दा बढी छु म त।
65। यार यो चाहिँ मभन्दा पनि 5 केजी बढी रहेछ, म चाहिँ जम्मा 60। ल अब एकछिन डक्टरहरू आउन्जेलसम्म हामी यसो बोलाउँछौँ होइन, अनि त्यसपछि फेरि तपाईँहरूलाई हामी देखाउँछौँ यहाँको दृश्य। गाइज हामी चाहिँ होइन हस्पिटलमा मास्क नलाएर आएको थियौँ, कोही हुनुहुँदो रहेछ अनि मास्क पनि यहाँनिर रहेछ है। अनि अब मास्क त लाउनु पऱ्यो नि त होइन। ल एउटा मास्क त्यसलाई दिएँ मैले, अनि फेरि अर्को मास्क चाहिँ म लाउँछु। हस्पिटल चाहिँ भुइँचालो आएपछि चाहिँ होइन यो सबै यताको यो देख्न सक्नुहुन्छ, यो भुइँमा भत्का छ, हस्पिटलहरू पनि भत्का छ होइन। यो चाहिँ सबै यो भुइँचालोले गर्दाखेरि हो। भुइँ पनि हेर्न सक्नुहुन्छ पुरै पुरै भत्केको छ है। यो अहिले देखाएको चाहिँ मैले यो पछि नयाँ बनेको हस्पिटल हो होइन, तर नयाँ बनेको भए पनि हेर्नुहोस् यस्तो भङसङ परिसक्यो, यहाँबाट यसरी यसरी भङ परिसक्यो, यस्तो भइसक्यो हेर्नु यसको हालत। यहाँ पहिला चाहिँ कोरोना लाग्दाखेरि युनिसेफले यहाँनिर चाहिँ यो टेन्टमा भाइरस लागेकाहरूलाई राखेको थियो। यताको चाहिँ नयाँ हस्पिटल हेर्नु, यो बन्नुभन्दा अगाडि चाहिँ होइन, यो बन्नुभन्दा अगाडि चाहिँ के थियो त भन्दाखेरि यहाँनिर अर्को हस्पिटल छ हेर्नु, यहाँ अगाडि देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ त्यो बन्नुभन्दा अगाडिको हस्पिटल, तर यो पुरै भुइँचालोले सब भत्किसकेको छ हेर्नु होइन। यो एकदम अड्डेर मात्रै बसेको छ, ठ्याक्क हेर्नलाई मात्रै। अब यो भत्काएर यहाँ पनि बन्ने जस्तो कुरा थियो। लप्सीको बोर्डहरू छ यहाँ हेर्नुहोस् है। पहिला यहाँ हस्पिटल थियो, यहाँभित्र हामी गएर उपचार गर्थ्यौँ। कस्तो राम्रो फुल, के भन्छ यसलाई थाहा छ तँलाई?
लालीगुराँस।
फुल देख्न सक्नुहुन्छ, लालीगुराँस चाहिँ होइन, यसलाई के भन्छ भन्दाखेरि मलाई नाम आउँथ्यो बिर्सिगयो। अनि हस्पिटलभन्दा माथि चाहिँ एउटा खिम्ती तल बेसीलाई सब पुग्ने पानी ट्याङ्की छ होइन। यसको चाहिँ ब्याक भ्यू हस्पिटलको गाइस। अनि हेर पानी ट्याङ्की छ यहाँनिर।
पानी खान मिल्दैन।
पानी ट्याङ्की चाहिँ पुरै खिम्ती तल कोसीबाट तानेको पानी होइन, कोसीबाट तानेको पानीले चाहिँ यहाँ खिम्तीका मान्छे जति सबलाई खानु पुग्छ यो पानीले।
सकिन्छ बोल्न?
यहाँ छ ट्याङ्की। अहिले चाहिँ हामी ट्याङ्की भएको ठाउँमा आएको छौँ। हस्पिटलबाट चोरेको मास्क एउटा होइन, दुईवटा चोरेको। सन्देश चाहिँ पानी खान लागिरहेको छ, त्यसलाई खरो भएको छ यहाँबाट। यहाँ पछाडि तल देख्न सक्नुहुन्छ, उहाँ तल देखाएको हामी, त्यहाँ पोखरी पनि देख्न सक्नुहुन्छ, अस्ति मैले देखाएको थिएँ हिजो। पछाडिको यो सब खिम्ती हो, खिम्तीबाट यहाँनिर छ। यहाँ पछाडि पुरै जङ्गल छ होइन, यता माथि पुरै जङ्गल छ। यो ट्याङ्की, पानी ट्याङ्की भइहाल्यो। अनि पानी ट्याङ्कीको लागि चाहिँ रुङ्न बस्ने मान्छे चाहिन्छ, रुङ्न बस्न राखेको होला यो। हुन चाहिँ यो बनाएको पछाडिको घर, तर मान्छे चाहिँ कोही छैन। यहाँ पनि पहिला गाउँ थियो, तर घर छ, तर कोही बस्दैन यहाँ नि अहिले, सब सहरतिर लागिसके।
हाम्रो हस्पिटलमा सिस्टरहरू यस्तो हुनुहुन्छ होइन, सिस्टरहरू एकदम काम गर्ने खालको हुनुहुन्छ, तर डक्टर चाहिँ डक्टर हुनु त रहेछ होइन। तर हाम्रो एउटा भर्खरै एउटा साथी आएको थियो, त्यसलाई चाहिँ यहाँ यो डक्टरले चाहिँ, डक्टर त होइन होला को हो होइन, डक्टर छैन भनेर फिर्ता गरेर पठाइदियो होइन गाइज। अब के हो कसो हो तपाईँहरू आफै भन्नुहोस् होइन। भनेपछि यस्तो हस्पिटलमा आएर अब चेक गर्न आउँदाखेरि शुद्ध पनि यस्तो भन्छन्, यस्तो माहौल छ यहाँको। Bye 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 गर्नु न यार। उहाँ चाहिँ यहाँको डक्टर उभिने चाहिँ, तर त्यहाँ बसिराख्ने चाहिँ यहाँको डक्टर चाहिँ होइन। हेर्नुहोस् के हेल्थ असिस्टेन्ट कि समथिङ के हो है, मैले राम्रोसँग बुझेको छैन। तर उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो एउटा साथीलाई डक्टर खोइ भनेर सोद्धाखेरि डक्टर बाहिर जानुभएको छ, 2-3 दिनपछि मात्रै आउनुहुन्छ भनेर भन्नुभयो। अब यसको चाहिँ के गर्नुपर्छ यस्तो मान्छेलाई चाहिँ अब तपाईँहरू आफै कमेन्ट गर्नु होला। हेर्नु गाइस, करिब 1 घन्टा पछाडि होइन, 1 घन्टा पछाडि जब एउटा यति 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 बनाउनुलाई 1 घन्टा लाग्यो हेर्नुहोस्। भनेपछि हाम्रो देश कसरी विकास हुन्छ त? अब हामी कहाँ जान्छौँ सन्देश?
अब घर।
घर जान्छौँ अब हामी होइन। घर जाँदाखेरि बाटोमा यता कतै पस्ने ठाउँ छ भने पसेर जान्छौँ। ल गाइज, अब चाहिँ हामी हस्पिटलबाट फर्किँदैछौँ। चाबी चाहिँ यहाँ गोजीमा रहेछ है, मैले त देखिनँ, त्यहाँ हालेर होला भने त मेरो चाबी यहाँ हाल्दैछु। अनि हेर अब हामी फर्किन्छौँ यहाँबाट। अब सन्देश बल्ल बल्ल काम भयो हेर्नुहोस् है। तर मलाई एकदम पिर लाग्यो यहाँ हस्पिटलको त्यो देखेर, हस्पिटलको पारा देखेर मलाई एकदम बिजोग लाग्यो। डक्टर चाहिँ माथि बस्छन्, बिरामी आउँछन् तल, 50 रुपियाँ के अरे चेक सेक नगरिकन ड्याङ ड्याङ जे भन्यो त्यही औषध दिएर पठाउँदो रहेछन् है। यो चाहिँ यस्तो चाहिँ नहोस् कतै पनि। तपाईँहरू बिरामीहरू हुनुहुन्छ भने पनि त्यो चाहिँ ख्याल गर्नु होला, यत्तिकै औषधि जे देखे दियो त्यही चाहिँ बोकेर नहिँड्नु होला होइन। यसो चेक गराउनु राम्रोसँग, अनिखेर त्यही माथि पनि चेक गराउँदा चाहिँ डक्टरलाई नै चेक गराउनु। यहाँ हस्पिटलमा त अब अरू अरू पनि हुन्छन् होइन मान्छेहरू। अप्ठ्यारो छ त बाटो, के गर्ने, नजाने?
तलतिर
अब चाहिँ हामी घर फर्किँदैछौँ है। ऊ झन्डै लड्दैन है। उहाँ तल देख्न सक्नुहुन्छ स्कुल, यहाँबाट पनि देखिँदो रहेछ दामी। हस्पिटलको भ्यू हेर्नु अब यति यहाँबाट हेर्नु टाढाबाट बाटो यही हो। पहिला बाटोलाई पनि हेर्नु पऱ्यो फेरि होइन, अहिले फेरि एकैचोटि तल्लो गरातिर पुगिन्छ फेरि होइन, त्यही भएर बाटो हेर्दै चलाउनु पऱ्यो। जे होस् काम चाहिँ भयो। अब यो भनेको चाहिँ रिफर कार्ड हो होइन, यहाँनिर काम नहुने भएर चाहिँ यो हस्पिटलले अन्त हस्पिटल जानलाई चाहिँ रिफर गरिदिएको कार्ड हो। अब काम गर्छ कि गर्दैन होइन, त्यो चाहिँ अब भोलि नै, भोलि पर्सि कहिले जाने हो त्यतिखेर थाहा हुन्छ। जे होस् काम चाहिँ भयो, ढिलै भयो पनि। ओहो बाटो हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है बाटो चाहिँ चाँडोभन्दा चाँडो यो बाटो चाहिँ पिच हुनु पर्यो भनेर मैले कसलाई भन्नु, अब कोही सुन्दैनन् मेरो कुरा। सन्देश सुन्छ एउटा, सन्देशले पिच गर्दैन होइन सन्देश?
हो।
पिच गर्छ जस्तो आथा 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 भयो सन्देश, आथा भयो। गाइज हेर्नुहोस् है बाटो कालो छ, यो फडिलको बोट, फडिल खान मिल्छ, यहाँबाट पनि जानु मिल्छ माथि बाटो। अनिखेर म तपाईँहरूलाई यहाँबाट हस्पिटल जाने बाटो र खिम्तीको भ्यू देखाउँछु। हेर्नुहोस् खिम्ती, खिम्ती तपाईँहरू हेर्नुहोस्, बाटो पनि म हेर्छु बेला बेलामा। यही हो, अब बाटोमा ध्यान दिउँ होइन। अनिखेर घर जाउँ अब।
भेट्नु सकिन्छ।
सब्सक्राइबरहरू अघि हस्पिटलमा भेटिएका थिए मेरा होइन, तिनीहरूलाई मैले यसो सुझाव पनि दिएँ। मैले खास अघि त्यो भन्नुको कारण चाहिँ एउटा मेरै साथीसँग चाहिँ त्यस्तो भयो क्या होइन, त्यहाँनिर डक्टर रहेनछ अनि उसलाई घाँटी दुख्यो भनेर गएको रहेछ। अनि त्यतिखेर त उसलाई त घाँटी दुख्यो भने यता घाउ पनि भएको छ भनेर भन्छ, घाँटी दुख्यो भन्दा एउटा थरी औषधि दियो, अनि घाउ पनि भयो भन्दा फेरि अर्को औषधि दियो, नहेर्न आउँछ उठेर चार हात परबाट चाहिँ। अनिखेर खै के भयो आँखा गर्नुहोस् भन्छ। अब त्यसको आँखा चाहिँ त्यस्तो फेरि रोबोटको जस्तो स्क्यानिङ गर्न सक्ने डक्टर हो कि त्यो है, मैले त केही बुझ्न सकिनँ। अनि मैले त्यसलाई भनेँ कि
ल यो औषधि नखाऊ अहिले, डक्टरलाई देखाऊ, डक्टर चेक गराइसकेपछि चाहिँ अनिखेर अनि चाहिँ खानुहुन्छ भनेर मैले यसो सुझाव दिएको होइन। त्यसले त्यसै गर्छु भन्यो, तर खास त्यो साथीले चाहिँ अनि डक्टर खोइ भनेर सोध्यो होइन। डक्टर खोइ भनेर सोद्धाखेरि चाहिँ के भन्नु भन्दाखेरि डक्टर त बाहिर जानुभएको छ काठमाडौँतिर, 2-4 दिनमा आउनुहुन्छ अरे। अनि हाम्रो साथी त्यस्तो भनेर गयो होइन घर। हेलो आन्टी। अनिखेर त्यस्तो भनेर गयो। गइसकेपछि त पछि त डक्टर त्यहीँ रहेछ क्या, माथिबाट पो झरिरहेको क्या। हामी त ट्वा पऱ्यो। यहाँबाट अब फेरि हाम्रो घर जाने बाटो, अब हामी घर जान लागिरहेको छौँ। स्कुलको विद्यार्थीहरू पनि छन् गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो घर जाने बाटो यही हो। ल है त, आजलाई चाहिँ हामी जेको लागि गएको थियो त्यस काम पनि सक्सेस भयो। अनि अब तपाईँहरूलाई पनि देखाएँ मैले खिम्तीको हस्पिटल होइन, जाने बाटो पनि देखाएँ, सबै थोक देखाएँ। ल आजलाई चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु है त।